नेपालको प्राविधिक व्यावसायिक शिक्षा र तालिम टिबेटका क्षेत्रमा व्यवहारिक चुनौतीहरू पहिचान गरी कार्यान्वयनमा ल्याउन सहज पुर्याउने उद्देश्यका साथ यो शिक्षा प्रणाली प्रयोगशाला आईल्याबको तेस्रो संस्करण पनि सुरु भएको छ। यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन कुसोड र इटिएच ज्युरिकको सहकार्य तथा स्विस विकास नियोगको प्राविधिक सहयोगमा यो नेपालमा सन् 2023 देखि सुरु भएको हो र हरेक वर्ष प्रत्येक वर्ष हरेक प्रदेशबाट चाहिँ एउटा एउटा समूह गठन गरिन्छ। त्यो समूहबाट चाहिँ यो विशेष गरी चाहिँ आय आर्जनमा युवाहरूलाई कसरी लगाउन सकिन्छ भन्ने बारेमा यो क्षेत्रकामा उद्योगी, त्यसै गरी रोजगारदाता, शिक्षाकर्मीहरूको जुन सहकार्यमा चाहिँ एउटा आफ्नो कार्ययोजना प्रस्तुत गरिन्छन् र यसले चाहिँ थोरै मात्रामा भए पनि सानो तरिकाबाट पनि केही परिवर्तन ल्याउन सकिन्छ कि भन्ने बारेमा चाहिँ यसको उद्देश्य यो सुरु गरेको भनेर बताइन्छ। र यही विषयमा कुराकानी गर्नका लागि हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन कुसोडका विकास अध्ययन विभागका विभागीय प्रमुख हुनुहुन्छ डाक्टर सुरेश गौतम। हामी उहाँसँग यही बारेमा विस्तृत रूपमा कुराकानी गर्छौँ। डाक्टर गौतम, स्वागत छ यहाँलाई। यहाँले विस्तृतमा चाहिँ यो जुन हिजो र अस्ति यहाँले एउटा कार्यशाला पनि भयो, नेपालमा प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा केही कार्ययोजना अथवा नीतिगत रूपमा चाहिँ कार्ययोजना र कार्यान्वयनका लागि हुने पहलका बारेमा भएको थियो, यो बारेमा के बताइदिनुहोस्।
नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई सुधार गर्ने हिसाबबाट हामीले शिक्षा प्रणाली कार्यशालाको तेस्रो संस्करणको अस्ति 2 दिन भएको कार्यक्रम। हाम्रो यो कार्यक्रम चाहिँ सन् 2023 मा पहिलोचोटि सुरु भएको हो। यो कार्यक्रमले चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो यो नेपालको प्राविधिक व्यावसायिक शिक्षा र तालिमसँग सम्बन्धित समस्याहरूलाई कसरी हाम्रो आफ्नै प्रयासबाट समाधान गर्न सक्छौँ भन्ने हिसाबमा यसको मुख्य उद्देश्य छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि हामीले प्रोसेस फलो गर्छौँ, एउटा हाम्रो पद्धति निर्माण गरेका छौँ। त्यो पद्धतिमा चाहिँ हामीले के गर्छौँ भनेपछि सुरुमा निवेदन आह्वान गर्छौँ। कुनै पनि प्रदेशमा हाम्रो यो प्राविधिक व्यावसायिक शिक्षा र तालिमसँग सम्बन्धित सहभागीहरूलाई होइन, त्यहाँ हुन सक्नुहुन्छ उद्योग व्यवसाय क्षेत्रबाट हुन सक्नुहुन्छ, शिक्षालय क्षेत्रबाट हुन सक्नुहुन्छ, अनि हाम्रो जनप्रतिनिधिहरू हुन सक्नुहुन्छ होइन। उहाँहरू सबैलाई समेटेर हामीले निवेदन आह्वान गर्छौँ। निवेदन आह्वान गरिसकेपछि हाम्रो सिलेक्सन कमिटी हुन्छ। त्यो सिलेक्सन कमिटीले उहाँहरूले कस्तो खालको समस्यालाई आइडेन्टिफाई गरेर कसरी समाधान गर्न खोज्नु भएको हुन्छ भन्ने आधारमा हामीले सिलेक्सन गर्छौँ। सिलेक्सन गरिसकेपछि उहाँहरूलाई हामीले 6 महिनासम्म मेन्टरिङ गर्छौँ। ल है, हामीले जानेको कुरा उहाँहरूको समस्यामा हामी छलफल गरेर एक हिसाबको मेन्टरिङ र को लर्निङ पनि हो त्यो। त्यसरी त्यो केसलाई र त्यो केसलाई एड्रेस गर्ने प्रोसेसलाई हामीले स्ट्रेन्थन गर्दै जान्छौँ र त्यसको आउटकम भनेको साँच्चीकै हाम्रो नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा विद्यमान जुन समस्या पहिचान गर्नुभएको थियो त्यसको समाधानको बाटो अगाडि बढ्ने हो रमेशजी।
हजुर, अब यो वर्षको तेस्रो संस्करणमा आइपुग्दाखेरि यहाँको पहिलो र दोस्रो संस्करणको उपलब्धि के के रह्यो?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो पहिलो महत्त्वपूर्ण उपलब्धि भनेको त धेरै जनमानसमा यो टिभेट भन्ने कुरा नै राम्ररी हामीले कम्युनिकेट गर्न सक्यौँ। यसको उद्देश्य होइन, यसको क्षेत्र नै हामीले कम्युनिकेट गर्न सक्यौँ पहिलोचोटि। त धेरै जसो जनमानसलाई यो टिभेट के हो र के होइन भन्ने कुराको जानकारी चाहिँ भयो पहिलो होइन। जस्तो पहिलो पहिलोको उदाहरणहरू हेर्दाखेरि चाहिँ टिभेटलाई एकदम जेनरल रूपमा लिइदिने होइन, यसको बुझाइ चाहिँ छोटो तालिम मात्रै हो, प्राविधिक शिक्षा भनेर सिटिभिटीले दिने शिक्षाहरू मात्रै हो, यसको कनेक्सन औद्योगिक क्षेत्रसँग कस्तो हुन्छ, यसको कनेक्सन बजारसँग कस्तो हुन्छ भन्ने कुराहरू, यावत कुराहरू चाहिँ केही हाम्रो स्टेक होल्डरको उसमा थिएन। त्यो कुरालाई हामीले बुझाउने प्रयास गऱ्यौँ, उहाँहरूले बुझ्ने प्रयास गर्नुभयो होइन। पहिलो त यसको बुझाइलाई हेऱ्यौँ। अनि दोस्रो कुरा भनेको जति हामी पछाडि जाँदै गऱ्यौँ होइन, 23देखि 25सम्म आइपुग्दाखेरि त्यो हाम्रो केसको गहनता चाहिँ अलि बढी हुँदै गयो। पहिला चाहिँ हाम्रो के टिभेट हो के होइन त्यसलाई कसरी हेर्ने भन्ने कुरा थियो, तर 2-3 वर्षमा आउँदाखेरि चाहिँ हामी अलिक गहन रूपमा त्यसको केसहरूलाई बुझ्ने हामीले पनि मौका पाइरह्यौँ प्रतिस्पर्धी टिमहरूबाट। अर्को कुरा भनेको चाहिँ उहाँहरूले जसरी समस्यालाई पहिचान गर्नुभयो, त्यो समस्यालाई पहिचान गर्दाखेरि यति त्यो हाम्रो समाजसँग, हाम्रो अर्थतन्त्रसँग, हाम्रो राजनीतिसँग जोडिएर आउँदो रहेछ भन्ने हिसाबले उहाँहरूको एकदम डाइभर्स ग्रुप पनि फर्म गर्नुभयो होइन। त्यसले गर्दाखेरि यसको बुझाइ र यसलाई डेप्थमा जाने तरिकामा चाहिँ अलि परिवर्तन आएको जस्तो लाग्छ। र ठ्याक्कै केसको समस्या के हो भनेर अगाडिको 2 वर्षको उदाहरणहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने उहाँहरूले एफोर्ट चाहिँ लगाउनु भएको छ होइन। अब केसको सोल्युसन दिँदाखेरि त हाम्रो रिसोर्स पनि चाहिन्छ होइन, त्यसपछि अब सबै रिसोर्सहरू चाहिन्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने डिजाइन चाहिन्छ, त्यो कसरी कन्टिन्यू हुन्छ भनेर। अनि त्यो कन्टिन्युएसनमा चाहिँ हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरूको जुन रुचि देखिएको छ त्यो रुचि नै हाम्रो एउटा सफलताको कोसेढुङ्गा हो कि भन्ने लाग्छ रमेशजी मलाई।
हजुर, अब यहाँले अघि भने जस्तै जुन यो नीति होइन, यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने विभिन्न चुनौतीहरू हुन्छन् र यो खालको यो चुनौतीहरूलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ यसलाई समाधानका लागि उपायहरू खोजी गरिन्छ भनिन्छ। कस्ता खालका चुनौतीहरू चाहिँ यो दौरान 2 वर्षको दौरान अथवा अहिलेको भर्खर सम्पन्न कार्यशालामा चाहिँ कस्ता कस्ता चुनौतीहरू चाहिँ कुराहरू प्रस्तुत भए?
नर्मल्ली व्यवहारिक भन्दा पनि नीतिगत चुनौतीहरूमा चाहिँ अहिले हाम्रो टिभेटको एक्ट होइन, त्यो कुरामा अलिकति बढी छलफलहरू भइरहेछन्। अनि यो 3 प्रदेशको सरकारको संरचनामा रोल्स र रेस्पोन्सिबिलिटीहरू कुन कुन तहको सरकारले के के लिने टिभेट सेक्टरमा भन्ने कुराहरू चाहिँ आइराखेका छन्। चुनौतीहरूको कुरा गर्दाखेरि विशेष गरी नीतिगत चुनौतीमा अहिलेको यो फेडरल कन्टेक्स्टमा चाहिँ सरकारको रोलहरूलाई डिफाइन गर्ने कुराहरू छँदैछ। तर अर्कोतिर हेर्ने हो भने प्राइभेट सेक्टर, निजी क्षेत्र चाहिँ एकदम स्वतस्फूर्त रूपमा चाहिँ त्यो चुनौतीहरूलाई उछेल्दै उसलाई चाहिँ काम गरिरहेछ। किनभने यो त बजारले नियन्त्रण गरेको क्षेत्र रहेछ होइन। बजारसँग शिक्षालय जोडिएन, उद्योगसँग शिक्षालय जोडिएन भनेपछि त्यो हाम्रो एक्टले मात्रै पनि केही हुँदो रहेछ। एक्टले चाहिँ काम गर्न हाम्रो सरकारलाई काम गर्न सजिलो बनाउने रहेछ, तर निजी क्षेत्रको सहभागिता पनि उत्तिकै महत्त्वपूर्ण हुने रहेछ भन्ने एउटा सिकाइ देखियो। अर्को कुरा गर्दै जाँदाखेरि जस्तो अहिले नीतिगत रूपमा हेर्दाखेरि स्थानीय स्तरमा दिने तालिमहरूलाई कसरी टिभेटसँग जोडिने होइन, प्रदेश सरकारले गर्दा तालिममा ठुलो गइरहेको रहेछ, तर भनौँ न तालिममा एउटा ठुलो रिसोर्स छुट्टिराखे हुँदो रहेछ, तर त्यो तालिम लिइसकेपछि अथवा तालिम मात्रै होइन कि त्यहाँ अब भनौँ न इन्क्युबेसन सेन्टरहरूदेखि लिएर त्यो स्टार्टअपहरूदेखि लिएर थुप्रै काममा स्थानीय सरकारले काम गरिराखेको छ, तर त्यसलाई ठ्याक्कै नीतिगत रूपमा ल यो प्राविधिक शिक्षा र तालिमको क्षेत्रमा अट्छ भन्ने कुराहरूलाई जोडेर जाने अपर्च्युनिटी पनि छ, त्यहाँ अवसर पनि छ र चुनौतीहरू पनि छ। चुनौतीहरू चाहिँ बेसिकल्ली गभर्नेन्ससँग रिलेटेड चुनौतीहरू देखिन्छन् भने प्राइभेट सेक्टरको इन्भल्भमेन्टले चाहिँ त्यो चुनौतीहरूलाई फेरि अपर्च्युनिटीतिर पनि बदलिदिइराखेको जस्तो अनुभव हुन्छ।
विशेष गरी चाहिँ यो जस यहाँले भने जस्तै उद्योग, त्यसै गरी शिक्षालय, त्यसै गरी चाहिँ यता जुन जनप्रतिनिधिहरू सबैले एक हिसाबले अपनत्व लिएमा मात्र यो क्षेत्रको समग्र विकास गर्न सकिन्छ भन्ने खालको चाहिँ निष्कर्ष जस्तो।
एक्ज्याक्टली होइन।
हजुर।
अब त्यसको पनि लेभल हुन्छ नि त। अब स्थानीय स्तरमा सानो सानो उद्योगहरू हुन्छन्, स्थानीय स्तरमा शिक्षालयहरू हुन्छन् होइन, र त्यहीँ गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले कनेक्सन गर्दा त्यहाँको समस्यालाई त्यहीँ समाधान गर्न सकिन्छ। प्रदेश स्तरबाट हाम्रो टिभेटको इन्स्टिट्युसन कस्तो हुन्छ भन्ने अझै क्लियर कट पिक्चर नभई आइसकेको हुनाले प्रदेशको लेभलमा कस्तो पिक्चर देखिन्छ टिभेटको, सङ्घमा के देखिन्छ। अहिले चाहिँ अलिकति समस्या भनेको चाहिँ हाम्रो यो सङ्घीयमा जाँदाखेरि र हाम्रो टिभेट एक्ट ठ्याक्कै नआउँदाखेरिको यो देखिए तापनि हाम्रो पार्टनरसिपको मोडालिटी हेर्ने हो भने गाउँपालिकाले भनौँ न हजुरको सिएनआईदेखि लिएर हाम्रो एफएनसिसिआईसम्म कनेक्सन गरेर शिक्षालयमा सानो कार्यक्रमहरू लिएर पनि त्यो समस्याको समाधान गर्ने मोडालिटीहरू अहिले हाम्रो विभिन्न ग्रुपहरूले प्रस्तुत गर्नुभएको छ कि। भनेपछि त्यो कनेक्सन कस्तो पनि देखियो भनेपछि के अरे हाम्रो गाउँपालिका स्तरमै अथवा सानो क्षेत्रमै रहनुपर्छ कनेक्सन नेटवर्क भन्ने रहेन। अब चाहिँ यो कसरी अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो कसरी गाउँपालिकाको नीति नियमभित्र अट्न सक्छ अथवा नगरपालिकाको नीति नियमभित्र अट्न सक्छ, अथवा यो कसरी हाम्रो एफएनसिसिआई, सिएनआई जस्तो अथवा होटल एसोसिएसन, नाडा एसोसिएसन होइन, त्यो एसोसिएसनभित्र कसरी अट्न सक्छ र सानो स्केलमा भए पनि कसरी यो काम गर्न सकिन्छ भनेर अहिलेको पार्टनरसिपको मोडालिटी चाहिँ एकदम स्ट्रङ भएर गइराखेको छ। पहिलाको 2 वर्षमा हेर्दाखेरि हामीलाई अलिक टाइम लाग्यो, पार्टनरसिप is important भनेर त्यो कुरालाई अगाडि ल्याउन भनेपछि अहिलेको सुरुदेखि नै त्यो केसहरू पार्टनरसिपकै मोडालिटीमा अगाडि बढिराखेका छन् होइन। त्यो चाहिँ एकदम महत्त्वपूर्ण अचिभमेन्ट जस्तो लाग्छ। हामी एक्लै गयौँ भने कहीँ पुग्दैनौँ भन्ने खालको चाहिँ त्यो केसहरू देखिरहेछ रमेशजी।
हजुर, डाक्टर गौतम, समय दिनुभयो, समय सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।